डेडिकेट ट्रक लाइन विवादमा प्रधानमन्त्री कार्कीद्वारा औद्योगिक भेट्न अस्वीकार भएपछि कुलमानको मनपरी यस विषयमा पूरा जानकारी। जेनजी आन्दोलनबारे माधव नेपालको दृष्टिकोण, केपी ओलीमाथि थोपेरे दोष। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने झन्को नमानिकन च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। विवादित डेडिकेट ट्रक लाइनको विषयमा औद्योगिकहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आफ्ना गुनासा राख्न खोजेको एक महिना पनि भयो, तर जेनजी आन्दोलनको आडमा प्रधानमन्त्री भएकी सुशीला कार्कीले औद्योगिकलाई भेटेर गुनासा सुन्न अस्वीकार गरेका छन्। नेपाल विद्युत प्राधिकरणले असोज 10 गतेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार प्राधिकरणले असोज 12 गते विवादित डेडिकेट ट्रक लाइनबाट बिजुली उपयोग गरेका उद्योगीलाई 21 दिने अर्थात् कार्तिक 2 गतेसम्म बक्यौता तिर्न सार्वजनिक सूचना निकालेको थियो। प्राधिकरणले प्रमाण नदिई बिल काटेको भन्दै 7 वर्षदेखि उद्योगीहरूले बक्यौता तिर्न अस्वीकार गर्दै आएका छन्। कुलमान घिसिङ प्राधिकरणको प्रबन्धक निर्देशक हुँदा जारी गरेको उक्त बिल विवादित बन्दै गएको छ। विद्युत प्राधिकरणको दावी अनुसार पछिल्लो समय 25 उद्योगीहरूले 5 अरब 64 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ। प्राधिकरणले यी सबै उद्योगमा बिजुलीको लाइन काटिसकेको छ। अहिले नै घिसिङ ऊर्जा मन्त्री छन्। मन्त्रीका हैसियतमा उनी प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पनि हुन्। असोज 12 गते विवादित डेडिकेट ट्रक लाइनबाट बिजुली उपयोग गरेका उद्योगी बक्यौता तिर्न 21 दिने सार्वजनिक सूचना निकालेपछि हामीले प्रधानमन्त्रीलाई भेटेर यथार्थ बुझाउने प्रयास गरिरहेका छौँ। नेपाल सिमेन्ट उत्पादक सङ्घको अध्यक्षमा रघुनन्द मारुले बताएका छन्। प्रधानमन्त्रीज्यूले अहिलेसम्म हामीलाई समय दिनुभएको छैन, जसले हामीलाई दुःख बनाएको छ, उनले भनेका छन्। शिवम सिमेन्टका प्रबन्धक निर्देशक समेत रहेका सङ्घका अध्यक्ष मारु सरकारले औद्योगिकहरूलाई व्यवस्था गरेको बताएका छन्। विद्युत प्राधिकरणले बिना प्रमाण बिल पठायो, हामीले प्रमाण मागिरहेका छौँ। प्राधिकरणले प्रमाण दिने बित्तिकै हामी बक्यौता तिर्छौँ, उनले प्रश्न गरेका छन्। के प्रमाण माग्नु हाम्रो गल्ती हो, उनले भनेका छन्। राज्यलाई अरबौं राजस्व तिर्ने र हजारौंलाई रोजगार दिइरहेका उद्योगीहरू बन्द हुँदा समेत देशकै अभिभावकहरूले औद्योगिक कुरा सुन्न नचाहनाले सरकार निजी क्षेत्रप्रति अनुदान रहेको उद्योगीहरूको गुनासो रहेको छ। अब लागौँ अर्को खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेनजी आन्दोलन सहितको अहिलेको परिस्थिति आउनुमा मुख्य जिम्मेदारी एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको जिकिर गरेका छन्। पार्टीको आजको राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा उनले 2/3 बहुमतसहित बनेको ओली सरकारको विफलता र दमनकारी नीतिले देशलाई अस्थिरता र अशान्तमा डुबाएको समेत आरोप लगाएका छन्। उनले प्रतिवेदनमा भनेका छन्, अहिलेको परिस्थिति ल्याउनमा मुख्य जिम्मेदार 2074 को आम निर्वाचन प्रस्ताव बनेको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली हुन्, किनभने करिब 2/3 बहुमतको त्यस एकल सरकारले मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने गुरु योजनाहरू बनाएर तीव्र गतिका साथ विकास निर्माणका काम गर्नुपर्थ्यो, तर गरेन। जेनजी पुस्ताले 2082 भदौ 23 गते सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धन, भ्रष्टाचार र कुशासनको विरोधमा शान्तिपूर्ण प्रदर्शन आयोजना गरेका थिए, तर त्यस प्रदर्शनमा तत्कालीन ओली सरकारले दमन गरेको बताउँदै उनले गोली प्रहारबाट निस्सा प्रदर्शनकारीको ज्यान गएको समेत उल्लेख गरेका छन्। उनका अनुसार उक्त घटनाले देशभर आक्रोश फैलियो र भदौ 24 गते विभिन्न घुसपैठियाहरूले त्यसको अवसर लिएर देशका ऐतिहासिक धरोहर सरकारी संरचनामाथि हमला गरे। जेनजी पुस्ताले विध्वंस मचाउने काम गर्न सक्दैन, यस्तो कार्य निहित स्वार्थ बोकेका कुशलले गरेका छन्, प्रतिवेदन भनिएको छ। प्रतिवेदनका अनुसार भदौ 24 गते घटनामा 76 जनाको मृत्यु र 4000 भन्दा बढी घाइते भएको उनले बताएका छन्। माधव नेपालले मुलुकमा यस्तो विनाशकारी परिस्थिति आउनु अर्को कारण राजनीतिक परिवर्तनसँगै आर्थिक सामाजिक रूपान्तरण नहुनु, राज्य संयन्त्रमा व्यापक भ्रष्टाचार, असमानता र बेरोजगारी भएको बताएका छन्। तत्कालीन कारण केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्नु उनले भनेका छन्।